म चाहिँ सपिङ गर्नको लागि छिरिसकेँ बास्केट बोकेर। अब यो चाहिँ सोही रामेन हो के, लास्ट चाहिँ मनपर्छ कि मलाई चाहिँ। यो चाहिँ यहाँ नास्ता खाए पछाडि यो चाहिँ सर्भिस हो। अनि हाम्रो आगे हेलो एन्ड नमस्ते साथीहरू, न्यू डे अनि न्यू ब्लगका साथ म उपस्थित भइसकेको छु। अनि म चाहिँ आज सपिङ गर्नको लागि भनेर निस्केको। अनि त्यस पछाडि आज चाहिँ म नेपालबाट आउने साथीहरू छन् रे हाम्रो कम्पनीमा, अनि उनीहरूलाई पनि आज भेट्नको लागि कम्पनीले लिएर जाँदैछ हामीलाई, त्यही भएर त्यतै जान लागेको। अहिले कम्पनीबाट बस लिन आउँछु भन्दाखेरि अहिले कति बेला आउँछ थाहा छैन। म चाहिँ यहाँ कुरेर बसिराखेको छु यताउता भिडियो बनाउँदै। अब आउँछ अनि जान्छौँ साथीहरू। अनि म चाहिँ त्यही सँगसँगै चाहिँ अनि त्यो नेपालको साथीहरूलाई भेट भएको चाहिँ भिडियो खिच्न अलि मिल्दैन, किनकि बोसहरूसँग जाने अनि उनीहरूको फेरि क्लास छ, अनि क्लास भइसके पछाडि अलिकति समय मात्रै भेट हुने हुन्छ होला। सपिङ गर्ने प्लान छ मेरो चाहिँ, लास्टसम्म भिडियो हेरिदिनु होला। म चाहिँ आज के के सपिङ गर्छु, कहाँ कहाँ जान्छु। म चाहिँ अहिले सपिङ गर्ने ठाउँमा आइपुगेँ। अनि त्यसपछि आज चाहिँ हामी नेपाली साथीहरू आएको रहेछन् दुईजना, अनि उनीहरूसँग आज भेटघाटको लागि भनेर हामी गएको। अनि भेटघाट गरेर अनि अब चाहिँ हामी सपिङ गर्न जाने हो। सपिङ गरेर अनि फेरि घर फर्किन्छौँ। त्यही हो साथीहरू, जे भए पनि धेरै पछाडि नेपालीहरूसँग बोल्न पाउँदा चाहिँ एकदमै रमाइलो लाग्यो, अनि रमाइलो पनि भयो। एउटा साथी धादिङको र एउटा साथी चाहिँ गोर्खाको रहेछन्। त्यही हो, रमाइलो चाहिँ भयो। अब छिटै नै उता कम्पनी आउँछन् अनि सँगसँगै भइन्छ। यही हो ट्रायलमा सपिङ गर्न छिरेको। अब म सपिङ गर्छु, के के सपिङ गर्छु मलाई पनि थाहा छैन। म चाहिँ सपिङ गर्नको लागि छिरिसकेँ बास्केट बोकेर। अब चाहिँ म सपिङ गर्छु फटाफट, के के हुन्छ थाहा छैन मलाई, तर सपिङ चाहिँ म गर्छु ल साथीहरू। अब चाहिँ खरबुजाको सिजन चलेछ कि के हो, खरबुजा त पुरै बेच्न राखिरहेछ त। खरबुजा खाने हो कि के खाने हो, कस्तो खाम खाम भयो खरबुजा चाहिँ। अब चाहिँ म सपिङ चाहिँ गर्छु, फलफुल पनि लिएर चाहिँ जान छ होइन। अब हेरौँ के के हुन्छ थाहा छैन, तर गर्न चाहिँ म गर्छु सपिङ। हल्का चाहिँ पहिलाको भन्दा चाहिँ हल्का हल्का सस्तो सस्तो चाहिँ भएको रहेछ। अब सस्तो चाहिँ सस्तै हो होइन, सस्तो चाहिँ सस्तो रहेछ पहिलाको भन्दा चाहिँ, तर सबै कुराहरू ठिकै ठिकै रहेछ। अहिले चाहिँ सब्जी हल्का सस्तो टाइपको भयो रहेछ कि। यति चाहिँ मैले लिएँ। अब चाहिँ म के के लिन्छु भन्ने थाहा छैन मलाई। त्यही हो साथीहरू। साथीहरू बल्ल बल्ल सपिङ चाहिँ गरेर मैले भ्याएँ। ए म के के किनेँ, यत्रो सामान किनेँ, 6000 6500को सामान किनेँ। अब म जान्छु किनकि सामान प्याक गर्छु। मलाई सामान किन्ने कति टाइम लाग्यो कि यता खोजेछ उता खोजेछ। अब म चाहिँ सामान प्याक गर्छु अनि त्यस पछाडि अनि जानुपर्छ ल घरमा। कसै एलिभेटर चाहिँ नचल्ने भएर चाहिँ के जाने पनि एउटै आउने पनि एउटै, म हिँडिरहेको छु कि एलिभेटर नै चलेकै छैन। सामान चाहिँ त्यो सर्भिस सेन्टर रहेछ, त्यहीमा राखेर म चाहिँ ह्याकुएन सपमा आएको कि, किनकि ह्याकुएन सपमा म जाँदिनँ। यतापट्टि मलाई कपडा किन्न छ कि थोरै, अनि म यसो हेर्छु कि छ कि छैन, मन पऱ्यो भने चाहिँ किन्छु, मन परेन भने चाहिँ जान्छु। उफ, थकाइ लाग्यो। यो मेरो यहाँ माथिको सपिङ। अनि म चाहिँ अब फर्किन लागेँ साथीहरू। अब चाहिँ मैले त्यहाँ सर्भिस सेन्टरमा चाहिँ सामान राख्न दिएको छु, अब त्यो चाहिँ लिन्छु अनि म चाहिँ जान्छु। अब चाहिँ म फर्किन्छु। बिचरा बोसले कुरेको कुरै होला, म माथि गएर सपिङ गर्न लागेको भएर हल्का टाइम चाहिँ लाग्यो कि, मजाले नै लाग्यो टाइम। अब चाहिँ म फर्किन्छु साथीहरू। अब बाई बाई ट्रायल गरेर निस्केँ म। मेरो सपिङ भइयो आजको। ल ट्रायललाई बाई बाई भनेर म चाहिँ निस्किएँ साथीहरू। अब चाहिँ यसलाई लगेर जानुपर्छ। यसलाई चाहिँ कहाँसम्म पुऱ्याउने होला त नि भन्दा अलि माथिसम्म लैजान्छु अनि छोडिदिन्छु त्यतैबाट। नास्ता खाने, नास्ता खाएर जाने रे। यहाँ चाहिँ कति राम्रो हो त नि। खवाइने ओकिमोनो।
置物。布袋さん。これはね、縁起がいいと。
यो चाहिँ के हो थाहा भएन, तर कति राम्रो रहेछ। यो चाहिँ सबै ह्यान्डमेड नै होला कि हातले बनाएको होला। यो वाला चाहिँ ओभन के त्यो खाना खानेवाला त्यस्तो हालेकोहरू। अनि यहाँ चाहिँ यो आफूले हातले बनाएकोहरूलाई कति धेरै प्राथमिकता दिने के।
うん。
म चाहिँ नास्ता खाने ठाउँमा आइपुग्न लागि अब चाहिँ म यसो यतापट्टि हेरेर आउँछु, अनि त्यस पछाडि हामी चाहिँ नास्ता खान जान्छौँ। अनि नास्ता फर्किने हो। साथीहरू, आजको मौसम चाहिँ ठिकै ठिकै छ अनि त्यही बादलो बादलो छ के। जापानको चाहिँ सबैभन्दा राम्रो कुरा भनेको के हो भन्दा, मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने कुरा भनेको चाहिँ यहाँ चाहिँ टोइलेटको लागि चाहिँ कुनै पनि समस्या हुँदैन कि। ट्रेनमा चढ्यो, ट्रेनमै टोइलेट हुन्छ होइन, जेमा पनि। अनि यहाँ पब्लिक टोइलेटहरू यति धेरै हुन्छ, यति राम्रो हुन्छ नि जापानमा चाहिँ, त्यो चाहिँ एकदम ठिक लाग्छ कि मलाई। त्यो नेपालमा त्यो आशिका दिदी भन्नेले बाटो बाटोमा पिसाब फेर्न पाइन्छ भन्दै त्यो मान्छेलाई थर्काएको देख्दा मलाई यति रिस उठ्छ नि, किनकि पब्लिक टोइलेट हुँदैन नि त त्यहाँ। अनि पब्लिक टोइलेट हुँदैन अनि हामी नेपालमा एकदमै गाह्रो हुन्छ। अझ बजारको ठाउँमा त त्यो पसल हुन्छ, होटेल हुन्छ, त्यो नास्ता खाने रेस्टुरेन्ट हुन्छ, तर त्यहाँ टोइलेट हुन्न कि, उस्तै पऱ्यो सानो सानोमा जानुपर्छ, राम्रोसँग टोइलेटै हुँदैन। अझ त्यो फेस्टिभलको बेलामा त सपिङ गर्न हिँड्नुपर्छ, त्यो आफूले प्याड चेन्ज गर्ने टोइलेट पनि पाउन यति गाह्रो हुन्छ कि कति रिक्वेस्ट गर्नुपर्ने हुन्छ कि। अनि त्यो आशिका तामाङ दिदीले त त्यस्तो थर्काउन सक्ने मान्छेले त पब्लिक टोइलेट पनि बनाइदिन सक्नु, त्यही अनुसारको सेवा सुविधा पनि दिन सक्नु नि त, हो कि नै? मान्छेहरूलाई त्यो सोझो मान्छेहरूलाई त्यसरी थर्काउने के, त्यो मैले भिडियो चाहिँ हेरिराखेको हुन्छु उहाँहरूको चाहिँ। यहाँ चाहिँ खानेकुराहरू सँगसँगै यस्तो सामानहरू पनि राखेको हुन्छ क्या सपिङ गर्नको लागि। चिचिन्डो पनि राखेको रहेछ, सागहरू पनि, यस्तो खानेकुराहरू सबै। यहाँ चाहिँ सबै कुराहरू राखेको हुन्छ कि बेच्न पनि, अनि आएको मान्छेहरू हेर्छ। अनि यहाँ चाहिँ त्यो पसल या त केहीमा गए पछाडि चाहिँ गिफ्टहरू किनेर लिएर जाने भन्ने चलन हुन्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ यस्तोहरू सबले किन्छ कि। अनि यस्तोमा फेरि कति महँगो महँगो हुन्छ के, लास्टै महँगो हुन्छ, तर पनि प्रेजेन्ट हुन्छ नि गिफ्ट भनेर चाहिँ सबैले लिएर जाने। अनि आकियामा सान चाहिँ यहाँ हुनुहुन्छ। यस्तो कि टेडीहरू मान्छेहरूलाई कति धेरै मनपर्छ भनेर कति राम्रो राम्रो के सानो सानो कुराहरू पनि हेर्ने। अब चाहिँ हामी खाना खान जान्छौँ। यहाँ चाहिँ मेन्यु हेर्ने। मलाई चाहिँ यो मेन्युभरिमा सबैभन्दा मलाई चाहिँ सोयु रामेन चाहिँ एकदम मनपर्छ। सोयु रामेन नेसिमास।
どこだ？
सोयु रामेन कोरे।
あ、
どこここここ。
はい。
いってらっしゃい。トイレ。はい、अब चाहिँ 10分ぐらいね。ここに出すこれ。はい、お願いします。
はい、ありがとうございます。じゃあ、半径をね、持っててください。じゃあ、同じぐらいに出します。
はい。
はい、すいません。
राम्रो रहेछ। यो चाहिँ यहाँ नास्ता खाए पछाडि यो चाहिँ सर्भिस हो। अनि हाम्रो आकियामा सान चाहिँ उता हुनुहुन्छ, ऊ हाँस्दै बसिराख्नु ह। 今日はどこ行ってきましたか？
今日は山梨メディカル
はい。誰会いに？
共同組合、ネパールのお二人、名前を忘れました。
アニサさんとビマラさん。
あ、ビ
ビマ、はい、ビマラさんとマニサさん。
マラさん。すぐ忘れます。
いいえ、頭がいいと偉い人だからね。अरे हामी चाहिँ आज उता गएको के अरे नेपालको दुईजना साथीहरूलाई भेट्न गएको, अनिसा र विमला भन्ने साथीलाई।
見ちゃう。あ、兄さん。
नेपाली नाम चाहिँ जापानिजहरूलाई सम्झिनको लागि चाहिँ टाइम लाग्छ, अनि त्यस पछाडि जापानिज नाम चाहिँ हामीलाई सम्झिन चाहिँ गाह्रो हुन्छ कि, त्यही भएर झट्ट सम्झिनु, त्यही भएर बिर्सिन्छु सुगै भन्नुहुन्छ। यो चाहिँ सोयु रामेन हो के, लास्टै मनपर्छ कि मलाई चाहिँ। अनि कोरेनो नामाए हो कोनो
ミカツ丼。
मिकाचु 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 दोन मिठो थियो।
ミカツ丼。
मैले सोयु रामेन चाहिँ खाएँ। अनि अब चाहिँ हामी निस्किन लाग्यौँ।
ちょっとトイレ行ってるから待ってて、ここで。
हाई यति रहेछ।
この辺にもいっぱい。
यहाँ चाहिँ मकै बेच्न राखिराखेको रहेछ। 550 एउटा मकैलाई। यति महँगो हुन्छ साथीहरू, के भनौँ, 1800 रुपियाँ देखाइराखे मकैको प्राइस। त्यही हो, महँगी चाहिँ छ जसरी पनि जापानमा।
चाहिँ घर आइपुग्यौँ ल। अब चाहिँ घरमा आइपुगेँ, घरमा आएर पनि सामान मिलाएर राखिसकेँ। अनि मैले आज चाहिँ यो 100 रुपियाँमा किनेको कि कति प्यारो लागेर। अनि त्यसपछि त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching, bye bye.